नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नेपाली ल इन्फो च्यानलमा। आज हामी आयकर ऐन २०५८ को परिच्छेद 3 मा उल्लेखित आयको गणनाको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 7, व्यवसायबाट भएको आयको गणना। उपदफा 1, कुनै व्यक्तिको कुनै आय वर्षमा कुनै व्यवसाय सञ्चालनबाट भएको मुनाफा र लाभहरू सो व्यक्तिको सो व्यवसायको सो वर्षको आयमा गणना गर्नुपर्नेछ। उपदफा 2, कुनै व्यक्तिको कुनै आय वर्षमा व्यवसाय सञ्चालनबाट भएको मुनाफा र लाभको गणना गर्दा सो व्यक्तिले सो वर्षभित्र प्राप्त गरेको देहायका रकमहरू समावेश गरी गणना गर्नुपर्नेछ। खण्ड क, सेवा शुल्क। ख, व्यापारिक मौजदातको निसर्गबाट प्राप्त रकम। ग, परिच्छेद 8 बमोजिम गणना गरिएको कुनै व्यक्तिको व्यावसायिक सम्पत्ति वा व्यावसायिक दायित्वको निसर्गबाट प्राप्त खुद लाभ। ग, व्यवसायको ह्रासयोग्य सम्पत्तिको निसर्गबाट अनुसूची 2 को दफा 4 को उपदफा 2 को खण्ड क बमोजिम प्राप्त गरेको मानिने रकम। ङ, व्यवसायका सम्बन्धमा कुनै व्यक्तिबाट प्राप्त गरेको उपहार। च, व्यवसाय सञ्चालनको सम्बन्धमा कुनै प्रतिबन्ध स्वीकार गरे बापत प्राप्त गरेको रकम। छ, कुनै व्यक्तिले प्राप्त गरेको रकम लगानीबाट हुने आयमा समावेश हुने प्रकृतिको भए तापनि त्यस्तो व्यक्तिले आफ्नो व्यवसायसँग प्रत्यक्ष रूपमा सम्बन्धित भई प्राप्त गरेको रकम र ज, परिच्छेद 6 वा 7 वा दफा 56 वा 60 बमोजिम समावेश गरिनुपर्ने अन्य रकमहरू। उपदफा 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 10, 54 र 69 बमोजिम छुट पाउने रकम र अन्तिम रूपमा करकटी हुने भुक्तानीहरू व्यवसाय सञ्चालनबाट भएको मुनाफा र लाभको गणना गर्दा समावेश गर्नुपर्ने छैन। दफा 8, रोजगारीबाट भएको आयको गणना। उपदफा 1, कुनै प्राकृतिक व्यक्तिले कुनै आय वर्षमा रोजगारीबाट प्राप्त गरेको पारिश्रमिक सो वर्षमा सो व्यक्तिको रोजगारीको आय मानी गणना गर्नुपर्नेछ। उपदफा 2, रोजगारदाताबाट कुनै आय वर्षमा प्राकृतिक व्यक्तिलाई दिइएका देहायका भुक्तानीहरू त्यस्तो प्राकृतिक व्यक्तिको सो आय वर्षको रोजगारीबाट प्राप्त पारिश्रमिक गणना गर्दा समावेश गर्नुपर्नेछ। खण्ड क, ज्याला, तलब, बिदा बापतको रकम, अतिरिक्त समय काम गरे बापतको रकम, शुल्क, कमिसन, पुरस्कार, उपहार, बोनस र अन्य सुविधाहरू बापतको भुक्तानी। ख, महँगी भत्ता, जीवन निर्वाह खर्च, भाडा, मनोरञ्जन वा यातायात भत्ता बापतको रकम, लागत लगायत कुनै पनि व्यक्तिगत भत्ताका भुक्तानी। ग, निज वा निजको सम्बद्ध व्यक्तिले व्यक्तिगत प्रयोजनका लागि गरेको खर्चको फर्छ्यौट वा शोधभर्ना बापत प्राप्त गरेको भुक्तानी। घ, रोजगारीका कुनै शर्तमा सहभागी जनाए बापत गरिएका भुक्तानी। ङ, रोजगारीको अन्त्य, नोक्सानी वा अनिवार्य अवकाश बापत गरिएका भुक्तानी। च, अवकाश भुक्तानी र रोजगारदाताले सो कर्मचारीको लागि अवकाश कोषमा जम्मा गरेको रकम समेतका अवकाश योगदान। छ, रोजगारीका सम्बन्धमा गरिएका अन्य भुक्तानी र ज, परिच्छेद 6 वा 7 बमोजिम समावेश गरिनुपर्ने अन्य रकमहरू। उपदफा 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्राकृतिक व्यक्तिले रोजगारीबाट प्राप्त गरेको पारिश्रमिकको गणना गर्दा देहायका कुरा समावेश गर्नुपर्ने छैन। खण्ड क, दफा 10 बमोजिम छुट पाउने रकम र अन्तिम रूपमा करकट्टी हुने भुक्तानी। ख, समान शर्तमा सबै कर्मचारीलाई उपलब्ध हुने गरी रोजगारदाताबाट कार्यस्थलमा कर्मचारीलाई उपलब्ध गराइएका खाना तथा खाजा। ग, कुनै कर्मचारीले गरेको देहायका खर्चको फर्छ्यौट वा शोधभर्ना। उपखण्ड 1, सो खर्चले रोजगारदाताको व्यवसाय प्रयोजन पूरा गरेमा वा उपखण्ड 2, प्राकृतिक व्यक्तिको व्यवसाय वा लगानीबाट हुने आयको गणनामा छुट भएको वा छुट हुने खर्च। खण्ड घ, हिसाब किताब राख्न अव्यावहारिक वा प्रशासनिक रूपले कठिन हुने तोकिए बमोजिमको साना रकमको भुक्तानी। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि भुक्तानी भन्नाले देहाय बमोजिम भएको भुक्तानी सम्झनुपर्छ। उपखण्ड ख, रोजगारदाताको सम्बद्ध व्यक्तिबाट भएको र ग, रोजगारदाता वा निजको सम्बद्ध व्यक्तिसँग भएको सम्झौता अनुसारको कुनै तेस्रो व्यक्तिबाट भएको। दफा 9, लगानीबाट भएको आयको गणना। उपदफा 1, कुनै व्यक्तिले कुनै आय वर्षमा लगानीबाट गरेको मुनाफा र लाभहरू सो व्यक्तिको सो लगानीको सो वर्षको आय मानी गणना गर्नुपर्नेछ। उपदफा 2। कुनै व्यक्तिले कुनै आय वर्षमा लगानी गरेबापत गरेको मुनाफा र लाभको गणना गर्दा सो व्यक्तिले सो वर्षमा प्राप्त गरेका देहायका रकमहरू समावेश गर्नुपर्नेछ। खण्ड क। सो लगानीबाट प्राप्त लाभांश, ब्याज, प्राकृतिक स्रोत बापतको भुक्तानी, भाडा, रोयल्टी, लगानी बीमाबाट प्राप्त लाभ, दफा 63 को उपदफा 1 बमोजिम स्वीकृति प्राप्त नगरेको अवकाश कोषको हितबाट प्राप्त लाभ वा स्वीकृत अवकाश कोषबाट गरिएको अवकाश भुक्तानी। ख। परिच्छेद 8 बमोजिम गणना गरिएको सो व्यक्तिको सो लगानीको गैर व्यावसायिक करयोग्य सम्पत्तिको निसर्गबाट प्राप्त खुद लाभ। ग। सो व्यक्तिले गरेको लगानीको ह्रास योग्य सम्पत्ति निसर्ग गर्दा अनुसूची 2 को दफा 4 को उपदफा 2 को खण्ड क बमोजिम ह्रासयोग्य सम्पत्तिको समूहमा भएका सम्पत्तिको लागि गरिएको खर्चहरू आउटगोइङ्स सहितको बाँकी मूल्यभन्दा प्राप्त हुने आम्दानीहरू इन्कमिङ्स बढी भएमा सो बढी भए जति रकम। घ। लगानीका सम्बन्धमा सो व्यक्तिले प्राप्त गरेको उपहार। ङ। सो लगानीका सम्बन्धमा गरिएको अवकाश भुक्तानी र सो व्यक्तिको लगानी अवकाश कोषमा जम्मा गरिएको रकम समेतको अवकाश योगदान। च। लगानीका सम्बन्धमा कुनै प्रतिबन्ध स्वीकार गरे बापत प्राप्त गरिएका रकमहरू र छ। परिच्छेद 6 वा 7 वा दफा 56 बमोजिम समावेश गरिनुपर्ने अन्य रकमहरू। उपदफा 3। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले लगानीबाट प्राप्त गर्ने मुनाफा तथा लाभको गणना गर्दा देहायका कुराहरू समावेश गरिने छैनन्। खण्ड क। दफा 10, 54 र 69 बमोजिम छुट पाउने रकम र अन्तिम रूपमा कर कट्टी हुने भुक्तानी र खण्ड ख। सो व्यक्तिले रोजगारी वा व्यवसायबाट आर्जन गर्ने आयको गणना गर्दा समावेश गरिने रकम। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।